नमस्कार। आजको विषय हो दुध खाने कि नखाने, कसले खाने कसले नखाने, कति खाने, कुन बेला खाने, यसका फाइदा बिफाइदा। समग्र रूपमा हेर्दाखेरि दुधमा 100 ml दुधमा 62 क्यालोरी हुन्छ र 3.3 ग्राम फ्याट हुन्छ, लगभग उत्तिकै प्रोटिन पाइन्छ र 4.6 ग्राम कार्बोहाइड्रेट पाइन्छ। एक हिसाबले हेर्दाखेरि कुनै पनि खानेकुरालाई यो क्यालोरी, फ्याट र कार्बोहाइड्रेट र प्रोटिनको दृष्टिकोणबाट यदि तपाईँ हेर्नुभयो भने सम्भवतः दुधभन्दा राम्रो पोषणको लागि, स्वास्थ्यको लागि, शरीरको लागि राम्रो खानेकुरा सम्भवतः अरू छैन होला। दुध मांसपेशीको लागि महत्त्वपूर्ण छ, तागतको लागि महत्त्वपूर्ण छ, हाड जोड्नेको लागि, विभिन्न किसिमको सङ्क्रमणबाट रोक्नको लागि होला। त्यसैले प्रकृतिले पनि बच्चालाई दुध मात्रै 6 महिनासम्म खाने त्यस्तो चाहिँ संयन्त्र हाम्रो शरीरलाई बनाएर पठाएको छ। वैज्ञानिकहरूले पनि पहिलो 6 महिना एक्सक्लुसिभ ब्रेस्ट मिल्क फिडिङ गर्ने भने भन्छन्। तर हामी मानिसले अरूको दुध, आफ्नो आमाको दुध त खानु अनिवार्य हो, अरूको दुध खाने कि नखाने? तपाईँ यदि दुध खानुहुन्न भने तपाईँको लागि यो एकदम महत्त्वपूर्ण छ बुझ्न कि दुधमा के के यस्ता राम्रा कुराहरू छन् जसबाट तपाईँ दुध नखाएर वञ्चित भइरहनु भएको छ, र दुध खानुहुन्छ भने तपाईँ के के कुरामा होस पुर्याउनु पर्ने हो, कहीँ दुधले उल्टै तपाईँको स्वास्थ्यमा समस्या त ल्याउँदैन। त्यसैले आज यसलाई ब्यालेन्स गर्ने म प्रयास गर्दैछु। अन्तसम्म हेर्नुहोला, सेयर गर्नुहोला। र मैले आफ्नो धेरै बिरामीहरूलाई दुध खानबाट रोक्नुपर्ने बाध्यता पनि छ। र किन यस्तो छ, किन तपाईँ यदाकदा सुन्नुहुन्छ कि दुध स्वास्थ्यको लागि राम्रो होइन, के रहेछ रियलिटीमा, आज त्यसको बारेमा डिटेलमा चर्चा हुनेछ। अन्तसम्म जोडिनुहोला। र मेरो यो पोडकास्ट तपाईँले यो भिडियो हेर्ने बेलासम्म 1 लाख सब्सक्राइबर पुग्नेवाला नै होला। सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ पनि यसमा जोडिएर मेरो साथ दिनुहोला। दुध हाड जोड्नेको लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र यो सबैलाई थाहा भएको कुरा हो, किनभने यसमा क्याल्सियम, फस्फोरस, म्याग्नेसियम र भिटामिन डी पनि पाइन्छ, जसले चाहिँ हाम्रो हाड जोड्नेलाई फाइदा गर्छ। त दुधको यो एउटा महत्त्वपूर्ण फाइदा हो। अब यसमा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने प्रोटिन। प्रोटिन यसमा राम्रो एमाउन्टमा पाइन्छ र त्यो प्रोटिनमा पनि जुन मेडिकली हामीले मेडिकल साइन्समा एसेन्सियल एमाइनो एसिड भन्छौँ, जुन हाम्रो शरीरको मांसपेशी र विभिन्न रोगहरूबाट बचाउनको लागि एसेन्सियल एमाइनो एसिडको धेरै भूमिका हुन्छ। यसमा झन्डै सबै एसेन्सियल एमाइनो एसिडहरू दुधमा पाइन्छ, जुन अरू शाकाहारी भोजनमा अलिक कम पाइन्छ, तर यसमा राम्रो समन्वयमा पाइन्छ। र जहाँसम्म फ्याटको कुरा छ, यसमा सेचुरेटेड फ्याट अलिक बढी छ, त्यसको म अहिले चर्चा गर्छु। तर त्यो फ्याटमा पनि राम्रो ओमेगा 3 फ्याटी एसिड्स पनि यसमा उपलब्ध हुन्छ। सो यसले के गर्छ भने essential fatty acid, essential amino acids र विशेष गरेर लिनोलेइक एसिड र ओमेगा 3 फ्याटी एसिडको कम्बिनेसनले गर्दा यसको न्युट्रिसन भ्यालु भन्नाले पोषणको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण र राम्रो मानिन्छ हाम्रो स्वास्थ्यको लागि। सँगसँगै यसमा भिटामिन B12, B2, potassium आदि मिनरल्सहरू पनि पाइन्छ, जसले हामीलाई विभिन्न रोगहरूबाट लड्न चाहिँ हामीलाई मद्दत गर्छ। यसमा एन्टिअक्सिडेन्ट्स पनि उपलब्ध हुन्छ। यो समग्र रूपमा हेर्दाखेरि दुधमा त धेरै पौष्टिक कुराहरू छ, carbohydrate, protein, fat, minerals, vitamins. यसमा नपाइने अलिकति फाइबर र भिटामिन सी चाहिँ यसो झट्ट हेर्दा एभाइलेबल छैन, बाँकी सबै कुरा छ। तर नराम्रो के रहेछ त? नराम्रो दुईटा कुरा छ जुन आज यहाँ चर्चा गर्न जरुरी म देख्छु। पहिलो कुरा ल्याक्टोज इन्टोलरेन्स। अब यो धेरैलाई थाहा छैन भने म ब्रिफमा यसको बारेमा भन्छु। र दोस्रो कुरा यसमा पाइने बोसो। पहिला ल्याक्टोज इन्टोलरेन्सको बारेमा कुरा गरौँ कि हाम्रो आन्द्रामा ल्याक्टेज नामको एउटा इन्जाइम उत्पादन हुन्छ। त्यो ल्याक्टेज इन्जाइमले के गर्छ भने दुधमा भएको सुगर, ल्याक्टोज भन्ने नामको सुगर हुन्छ दुधमा मेन, त्यो ल्याक्टोज सुगरलाई ब्रेकडाउन गर्न, टुक्र्याउनको लागि, पाचन गर्नको लागि हामीलाई यो ल्याक्टेज इन्जाइम चाहियो जुन आन्द्रामा त्यो उत्पादन हुन्छ। सानो बच्चामा ल्याक्टेज इन्जाइम पर्याप्त हुन्छ, तर उमेर बढ्दै जाँदाखेरि यो ल्याक्टेज इन्जाइम चाहिँ घट्न थाल्छ। त्यसैले एउटा वृद्ध व्यक्तिले दुध चाहिँ टोलरेट गर्नु, एजेड मानिसले दुध टोलरेट गर्नु, खाना पचाउनु गाह्रो हुन्छ। उहाँहरूलाई विभिन्न किसिमका समस्याहरू, पेट सम्बन्धी, पेट फुल्ने, कडाउने, त्यसपछि अनि अपच जस्तो हुने, लुज मोसन हुने, पेट दुख्ने, यस्तो लक्षणहरू हुनसक्छ। यसलाई भनिन्छ ल्याक्टोज इन्टोलरेन्स। विभिन्न तथ्याङ्कले के देखाउँछ भने 100मा 65% वयस्कहरूलाई ल्याक्टोज इन्टोलरेन्स भएको देखिएको छ। अर्थात् विभिन्न कारणले ल्याक्टेज इन्जाइम उसको आन्द्रामा पर्याप्त छैन, त्यसैले उसले दुधलाई पचाउन सक्दैन। सो जो व्यक्तिले दुधलाई पचाउन सक्दैन उसले दुध चाहिँ सेवन गर्नु भएन। सो एउटा यो बाध्यता छ कि अधिकांश वयस्कलाई प्रकृतिले नै दिएको होला कि वयस्कले दुध चाहिँ पचाउन नसक्ने केही कारण त पक्कै होला। तर फेरि वृद्ध वृद्धालाई हाड जोड्नेको लागि पनि यो कुराहरू चाहियो। सो त्यो चाहिँ अब दुधबाट पाउन सकिँदैन भने अरू कुनै हामी अल्टरनेटिभ सोर्स चाहिँ खोज्नुपर्छ या क्याल्सियमको ट्याब्लेट्सहरू लिन सकिन्छ। तर सबभन्दा महत्त्वपूर्ण विषय जुन मैले यो भिडियो बनाउनको लागि मेन जरुरी थियो, त्यो चाहिँ हामी आफ्नो डे टु डे बिरामी जब हेर्छौँ त्यसमा ट्राइग्लिसराइड बढेको र कोलेस्ट्रोल बढेको धेरै बिरामीहरू पाउँछौँ, अनि जसमा हामीले औषधि खानुपर्ने बाध्यता देख्छौँ। र जब उनीहरूको हिस्ट्री लिइन्छ अनि उहाँहरूले दुधको चिया बढी खाने या दुधको परिकार बढी खाने या दुध नै डेली सेवन गर्ने हामी देख्छौँ। र जब उहाँहरूले अरू सबै कुरा बार्नुहुन्छ तर दुध खाइराख्दासम्म उहाँहरूको यो ट्राइग्लिसराइड घट्दैन, कोलेस्ट्रोल घट्दैन। र जब हामी यसको मात्रालाई घटाउँछौँ या बन्दै गर्न लाउँछौँ भने उहाँहरूको औषधि नखाइकन नै यो ट्राइग्लिसराइड र कोलेस्ट्रोलहरू सुधार हुन्छ र औषधि खानुपर्ने बाध्यता हुँदैन। त्यसैले एउटा व्यक्ति जसले दुध खाइरहेछ र उसको कोलेस्ट्रोल कस्तो छ त्यो हेर्नु पर्यो। तपाईँको ट्राइग्लिसराइड र ब्याड कोलेस्ट्रोल यदि नर्मल छ भने तपाईँ त्यो दुध खान सक्नुहुन्छ। यदि यो हाई छ भने तपाईँले दुधको मात्रालाई घटाउनु पर्ने भयो। त्यसमा भएको फ्याटलाई हटाउनको लागि अब 2-3 चोटि तर झिकेर चाहिँ सेवन गर्न मिल्यो। तर तपाईँ केही दिन दुध छोडेर यदि हेर्नुहुन्छ तपाईँको ट्राइग्लिसराइड र यो कोलेस्ट्रोल नर्मल आइदियो भने तपाईँले औषधि खानाबाट जोगिन सक्नुहुन्छ। र ट्राइग्लिसराइडका औषधिहरूका साइड इफेक्ट्स पनि हुन्छन्। त्यसैले त्योभन्दा राम्रो त हामीले दुध नै सेवन गर्नु रोक्नु नै सबभन्दा राम्रो हुन्छ। सो त्यो व्यक्तिको लागि जसको कोलेस्ट्रोलको समस्या छ उनीहरूको लागि दुध चाहिँ त्यति उपयोगी भएन। तर दुध खानुहुन्छ र कोलेस्ट्रोल नर्मल छ भने फेरि तपाईँ सेवन गर्न मिल्यो। अब दोस्रो कुरा, यदि तपाईँ मोटो हुनुहुन्छ, मोटो व्यक्तिको लागि सबभन्दा महत्त्वपूर्ण के हुन्छ, उसले क्यालोरी घटाउने, पोसिलो कुराहरू कम खाने र त्यसमा चाहिँ दुध एउटा महत्त्वपूर्ण कुरा आउँछ। यदि तपाईँ दुधमा पाइने पोषणहरू अरू कुराबाट यदि लिन सक्नुभयो र दुधको क्यालोरीलाई तपाईँले वञ्चित गर्नुभयो भने तपाईँको वेट घटाउन पनि मद्दत गर्छ। तर यो पुरै कन्ट्रोभर्सी पनि छ, दुधले वेट रिडक्सनमा पनि मद्दत गर्ने पनि केही धेरै ठाउँमा लेखिएको छ। त्यसैले यसलाई चाहिँ हामीले यसरी बुझौँ कि तपाईँले आफ्नो दैनिकीबाट क्यालोरी घटाउँदाखेरि प्रायोरिटीमा पहिला अरू कुराहरूलाई घटाउनु पर्यो, फास्ट फुडलाई घटाउनु पर्यो, चक्लेट आइसक्रिम घटाउनु पर्यो, गुलियो बढी कुराहरू घटाउनु पर्यो र लास्टमा मात्रै दुधको पालो हुनु पर्यो। त्यसले दुधलाई पनि यसमा हामीले फेभर गर्न सक्छौँ क्यालोरी म्यानेजमेन्टमा। अब सबभन्दा इम्पोर्टेन्ट कुरा, यदि तपाईँ दुध चाहिँ खानुहुन्छ र विशेष गरेर राति खानासाना खानुभयो र हाम्रो चलन छ राति सुत्ने बेलामा दुध खाने। अब धेरैले के भन्छन् भने हामीले खाना सकेसम्म चाँडो खाने र खाना खाएपछि रातिको खाना त्यसपछि सकेसम्म केही नखाने, किनभने हामी रेस्टमा जाँदा शरीरले त्यो खाने कुराबाट प्राप्त हुने क्यालोरी खर्च गर्दैन, बोसोको रूपमा जम्मा हुन्छ। अब यदि मैले सुत्नुभन्दा अगाडि बोसोयुक्त कुरा केही यदि सेवन गरेँ भने त्यो त झन् गएर जम्ने भयो, बोसो पेटमा हाम्रो शरीरमा जम्ने भयो। सो यसको यो एउटा लजिक छ कि तपाईँ विशेष गरेर राति दुध खानुहुन्छ भने तपाईँ खानामै सँगै खानुहोस्, अगाडि खानुहोस् र राति सुत्ने बेलामा सकेसम्म केही नखानुहोस् या खानुहुन्छ भने थोरै केही फ्रुट्सहरू खानुहोस् कि जसमा क्यालोरी कम र फाइबर बढी हुन्छ, त्यसले तपाईँलाई हेल्प गर्छ। तर दुधलाई त्यो बेला चाहिँ सकेसम्म प्रयोग नगर्दा राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा कि दुधबाट बनेका परिकारहरू जुन हुन्छ यसको चाहिँ छुट्टै भिडियो जरुरी छ। तर तपाईँ शाकाहारी हुनुहुन्छ भने तपाईँलाई दुध धेरै खान्छु भनेर सोच्नुभयो भने हामीले के देख्छौँ भने शाकाहारी व्यक्तिलाई पनि कोलेस्ट्रोलको समस्या हुन्छ। पहिला पहिलाको भनौँ न आजभन्दा 30-40 वर्ष 50 वर्षको कुरा गरौँ, गाउँको कुरा गरौँ, त्यहाँ चाहिँ फास्ट फुड यस्तो नराम्रो खानेकुराहरू जसमा फ्याट बढी छ, ट्रान्स फ्याट बढी छ, हानिकारक कुराहरू, ओइल्सको बढी प्रयोग छ, गुलियोपना कुराहरू पहिलाको हाम्रो दैनिकीमा थिएन। त्यसैले दुधमा भएको क्यालोरी, दुधमा भएको फ्याटले हामीलाई केही हानिको कुरा नै थिएन। तर आज जब हामी सहरमा बसोबास गर्छौँ, हामी विभिन्न किसिमका आधुनिक खानेकुरा खान्छौँ जसमा अलरेडी हाम्रो फ्याटको कोटा, हाम्रो चिनीको कोटा हामी अलरेडी पुरा गरिसकेका हुन्छौँ र त्यसमा चाहिँ यदि हामी दैनिकी फेरि दुध पनि त्यसमा एड गऱ्यौँ भने हामीले यो फ्याटको बारेमा अलिकति र क्यालोरीको बारेमा अलि बढी सचेत हुनुपर्छ। त्यसैले दुध बढी खाएर ल्याक्टोज इन्टोलरेन्सको समस्या र यो सेचुरेटेड फ्याट बढी भए समस्या यो चाहिँ निम्तिन सक्छ। यदि यो दुइटै तपाईँलाई छैन भने तपाईँ खुसी साथ दुधको सेवन गर्न सक्नुहुन्छ। त्यति मात्रै हो यो भिडियोको सन्देश। म चाहिँ दुधको विरोधी होइन, तर चाहिँ दुधले हाम्रो धेरै बिरामीको ट्राइग्लिसराइड बढाएको कारणले मात्रै म यदाकदा दुधको बारेमा अलिक केयरफुल हुनुपर्छ खाने बेलामा भनेको मात्रै हो। तपाईँ दुध सेवन गर्नुहुन्छ कि गर्नुहुन्न र यो भिडियोले तपाईँलाई केही कन्सेप्ट क्लियर गरे कि गरेन कमेन्टमा लेख्नुहोला।